नेपालको सबैभन्दा होचो ठाउँ केचना। बाटो अलि बन्दै रहेछ।
एउटा बोर्डले हामी चाहिँ अलिकति कन्फ्युजनमा भएर अहिले
मेची राजमार्गको यो अन्तिम बोर्डरमा आइपुगेका छौँ।
दिएको छ नेपाल भारत पोलहरू।
ओके, अहिले म यो बिर्तामोडको होटलबाट चेकआउट गर्दैछु। अब यहाँबाट म केचना जान्छु। त्यस पछाडि केचनाबाट फर्केर आजको मेरो यात्रा श्रीअन्तुसम्म हुनेछ। अलराइट, 4-5 दिनदेखिको कन्टिन्युस ट्राभलले अलिक थाकिएको पनि रहेछ। आज अलिक ढिलो भयो, 9 बजिसकेको छ। अहिले हामी बिर्तामोडबाट केचना कवल जान्छौँ। अहिले नेपालको सबैभन्दा होचो ठाउँ केचना। अब यहाँबाट अगाडि गएपछि
बिर्तामोड चन्द्रगढी रोड हुँदै भद्रपुर पुगेर मेची हाइवेबाट दक्षिण हुँदै जान सकिन्छ भने चारालीबाट सिधा दक्षिणतिर मेची हाइवे हुँदै पनि जान सकिन्छ। आज हामी बिर्तामोड चन्द्रगढी रोड हुँदै जाँदैछौँ। यो रुटबाट 4 किलोमिटर छोटो पनि छ।
बाटो अलि बन्दै रहेछ, धेरै धुलो पनि उडिरहेको छ। अब कहाँसम्म हो, सायद हामी केचना अहिले बिर्तामोडबाट भद्रपुर हुँदै केचनातिर गइरहेका छौँ, जाँदैछौँ। अहिले भद्रपुरको चन्द्रगढी आइपुगेको छ। अब चन्द्रगढीबाट हामी यो अगाडिको गेटबाट दाहिने दक्षिणतर्फ लागेपछि लाग्छौँ। यहाँबाट हामी सिधै लाग्छौँ, अगाडिबाट दक्षिण लाग्ने। रमाइलो पार्क रहेछ भद्रपुर चन्द्रगढी गढी एयरपोर्ट जाने। अब यहाँबाट हामी दक्षिण लाग्छौँ। एक्सक्युज मी, यो केचना जाने बाटो यही होइन? बाटो उहीँसम्म पिच छ? ए हस्, thank you.
बाटोको दायाँ बायाँको रमाइलो दृश्य एकदम रमाइलो छ। भिडभाड पनि छैन, यहाँ ट्राफिक पनि कम छ। एउटा दुईवटा गाडी आउने जाने भइरहेको छ। बिस्तारै हाँकेर जाँदाखेरि निकै रमाइलो छ।
हामी अहिले नेपाल भारतको बोर्डरमै छौँ।
हामी बनियानी भन्ने ठाउँबाट यता सिधा दक्षिणतिर लाग्नुपर्ने ठाउँमा मेची राजमार्गै हाइवे नै हाइवे तल आयौँ र तल आउँदाखेरि हामी भारत नेपाल सिमानामा पुग्यौँ। त्यहाँनिर रहेको एउटा बोर्डले हामी चाहिँ अलिकति कन्फ्युजनमा भएर अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँबाट पनि यसरी घुमेर हामी केचना कवल जान सक्छौँ।
यो बनिरहेको पुल पारिपट्टि चाहिँ भारत पर्छ। यो खोलाको नाम के खोला हो? यो खोलाको नाम के हो?
जमुना हो,
त्यो पारी भारत होइन?
भारत हो।
ए हजुर
सीमा छ नि, एसएसबी बर्डर छ। यो जुन छ नि त्यो सीमा हो, बोर्डर हाम्रो।
हजुर, यो केराबारी।
केराबारीदेखि त्यहाँ एसएसबी बसेको छ पारिको, त्यो बोर्डर हो हाम्रो।
ओके, यो पुल पनि बोर्डर हो होइन?
हाम्रो यहाँ नेपाल हो सबै। यो पुल पारिको यो जुन छ नि, यो हेर्नु न, यहाँ दिएको छ नेपाल भारत पोलहरू।
हजुर।
अब यो हाम्रो नेपाल हो।
ए ऊ त्यो सेतो पोल।
सेतो पुल हाम्रो नेपालको यो चिन हो। हाम्रो कहाँ कहाँ पर्छ त्यो सबै हाम्रो चिन।
ए पुल चाहिँ किन बनायो यसरी? ए
पुल चाहिँ पारिको हो, त्यो जान आउनको लागि।
तर काम युजमा त छैन, प्रयोगमा।
काम भएको छैन कि पुल काम भइसक्यो त्यो, वर्षाको कारणले त्यो सबै भाँचेर लिएर गएछ।
भाँचेर लिएर गयो। अब यहाँबाट के
यो पुल अब अरू यो बन्छ कि अब काम चालु हुन्छ पारिको त्यो।
अब होचो ठाउँ हामी यताबाट जाने होइन?
अब यता हो हाम्रो,
ए यो
उता बोर्डर छ नि, जुन बोर्डर हेर्नुभयो नि त, त्यो नै उता पारी केलाको छेउमा, उता पारी भयो, यता हाम्रो नेपाल भयो।
हजुर हजुर,
ऊ एकजना मान्छे बढाउँदैछ, त्यो हाम्रो नेपाल हो।
त्यो मान्छे आएको नेपाल भयो, केला उता
केला उता पारीको इन्डिया।
इन्डिया। यो त्यो एउटा दुईवटा सेतो पिल्लर देख्यो नेपाल यता।
हाम्रो सेतोतिर जहाँ छ हाम्रो आफ्नोतिर नेपालको छेउ लेखेको छ, उता भारतको छ।
ए ल,
आफ्नो ठाउँ बनाएको छ, हेर्नु न, गएको छ उताबाट।
कहाँ तपाईँको घर कहाँ हो?
हाम्रो घर त्यही हो सर, यही घर।
ए ल है त, ल धन्यवाद। यो होचो ठाउँ जाने कताबाट हो? यता, यहाँबाट भारत।
यो भारत
कति टाढा छ बोर्डर?
त्यही लास्ट
त्यही बोर्डर लास्ट हो?
हो, त्यहाँ बोर्ड टाँगेको छ नि जुन टाँसेको, त्यो लास्ट हो।
त्योभन्दा उता।
उता भारत
ए अनि यहाँ चेकपोस्टहरू केही पनि छैन?
छ,
छ। ए
दुई नेपालको पनि छ, भारतको पनि छ।
ए यताबाट
उता छिर्न दिँदैन तपाईँले,
होइन जाने होइन,
यतै जानु यो बाटो।
होइन यसो हेर्न लागेको म, हेर्न मात्र लागेको। अलराइट, हामी अहिले यो केचना कवलको बोर्डरमा आइपुगेका छौँ। योभन्दा उता पारी भारत, यता नेपाल। यहाँसम्म बाटो रहेछ। अब यहाँ बाटो सिद्धियो। नेपाल भारतको थोरै ठाउँ बाहेक सबैजसो ठाउँमा खुल्ला आवतजावत गर्न मिल्छ। जस्तो कि अब यहाँ पर पनि बोर्डर देखियो, यता पनि हुन्छ बोर्डर। अब हामी यताबाट यो होचो ठाउँ जाँदैछौँ। ल, यो होचो ठाउँ कति टाढा छ?
पोखरीदेखि उता
यो पोखरीदेखि उता यही बाटो जाने हो?
यही बाटो,
ल, फर्किने बेला यतैबाट फर्किनुपर्छ कि अर्को बाटो छ?
अर्को पनि बाटो छ उतै।
उतै छ। ल ल, धन्यवाद। बोर्डरबाट अब फेरि नेपालको भूभागतर्फ अलिकति घुमेर अब यो होचो ठाउँ जाने बाटो हिँड्दैछु म। बाटो अलिअलि कच्ची भए पनि खासै नराम्रो छैन। माथिबाटै यता आएको भए पनि हुन्थ्यो, तर यहाँसम्म आएपछि एकचोटि बोर्डरसम्म जाउँ भनेर। यो होचो ठाउँ जाने कहाँ हो, कताबाट हो होचो ठाउँ?
कहाँ?
ओ कि केचना कवल उता।
ए उता।
यो पुल यहाँ चाहिँ यो एउटा सानो खोलामा पुल बनेको बन्दै रहेछ, बनिसकेको छैन। यहाँबाट भएको ड्राइभर्सन पनि बाढीले छेद विच्छेद भएको छ। अब हामीले केचना कवल भनेको जुन किचकबध चाहिँ नि अगाडि त्यो हो, अगाडि देखेको सोलर लाइटहरू पनि छ। हामी फेरि निकै घुमेर जानुपर्ने हो, घुमेर जानुपर्ने हो। यहाँबाट यो माछा मार्ने एकजना दाइको भनाइअनुसार यहाँबाट तर्न खाली खुट्टा मोटरसाइकल बाहेक तर्नलाई पनि कम्मर कम्मरसम्म पानी छ यसमा। त्यस कारणले अब फेरि लुगा सुगा खोलेर तर्न त अलि असम्भव नै भयो। त्यो हुँदाखेरि अब म फेरि यताबाट घुमेर जान्छु। अब कहाँ छ सोध्दै सोध्दै यो गुगल म्यापले पनि अलिअलि मलाई भट्काइरहेछ। ओके,